पार्टीको आठौं महाधिवेशन उद्घाटन समारोहका अध्यक्ष एवं नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्षज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, नेपाल मजदुर किसान पार्टीको आठौं महाधिवेशन सफल पार्न विभिन्न ठाउँबाट पाल्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण मित्रहरू, पार्टीको आठौं महाधिवेशन सफल पार्न देशका विभिन्न क्षेत्रबाट हामी यहाँ आज उपस्थित छौँ। नेपाल मजदुर किसान पार्टीको स्थापना भएको अहिले 51औं वर्षमा प्रवेश गरेको छ र यस अवसरमा कर्णाली प्रदेश यहाँहरू सबैले सुन्नुभएको छ, जुन प्रदेशबाट म यहाँ बोलिरहेको छु, म त्यहाँका केही पीडाहरू विशेष गरी यहाँहरू समक्ष राख्न चाहन्छु। र त्यो प्रदेश कर्णाली प्रदेशमा यो हँसिया हथौडाको झन्डा फहराउने पहिलो पार्टी नेपाल मजदुर किसान पार्टी नै हो र त्यसै पार्टीले अहिले पनि त्यो क्षेत्रमा 2034-35 सालदेखि कर्णाली प्रदेशमा नेपाल मजदुर किसान पार्टीको स्थापनादेखि नै अहिले पनि समाजवादी विचारको प्रचार यदि कसैले त्यो कर्णाली प्रदेश लगायतका विकट स्थानहरूमा गरेको छ भने त्यो पार्टी भनेको नेपाल मजदुर किसान पार्टी हो। र अहिले पनि त्यो विचारका साथसाथै अमेरिकी साम्राज्यवादले नेपालमाथि थोपर्दै गरेको एमसिसी सम्झौता, एसपीपी सम्झौता अनि अहिले हाम्रो देशको सरकारले भारतीय स्वार्थमा ल्याइरहेको नागरिकता विधेयक लगायतका यावत समस्याहरूमा त्यो प्रदेशमा आवाज उठाउने पार्टी भनेको नेपाल मजदुर किसान पार्टी हो। अहिले तपाईँ हामीले देखिरहेका छौँ, देश सङ्घीयतामा प्रवेश गरेसँगै सङ्घ, प्रदेश र स्थानीय सरकारहरू क्रियाशील रहेका छन्, तर जनताको अपेक्षा अनुसार शिक्षा स्वास्थ्यदेखि लिएर विभिन्न जनताका समस्याहरू जो छन् ती समस्याहरू समाधान हुनेछन्। सहज र सर्वसुलभ रूपमा जनताले शिक्षा प्राप्त गर्नेछन्, स्वास्थ्य उपचार पाउनेछन् भन्ने जनताको जुन अपेक्षा थियो त्यसमाथि तुषारापात भएको छ। र अहिले पनि शिक्षा स्वास्थ्य लगायत झन्झन महँगो हुँदै गइरहेको छ र युवाहरू गाउँमा छैनन्, विभिन्न ठाउँमा विकट त्यस्ता गाउँ बस्तीमा जाने हो भने 60 वर्ष माथिका नागरिकहरू प्राय भेटिने गर्छन्, युवा युवतीहरू विदेशिएका छन्। कतिपय बस्तीहरूमा बालबच्चाहरू समेत बोकेर कर्णाली लगायतका पश्चिमका धेरै प्रदेशहरूबाट सपरिवार रोजगारीको लागि मुगलान जाने अथवा भारत जाने प्रवृत्ति पनि बढेको छ। यो सरकारले त्यसलाई रोक्न सकिरहेको छैन। र कर्णालीमा एकातिर नागरिकहरू यस प्रकारका पीडाहरू भोगिरहेका छन् भने सरकारले सेवा प्रवाह गर्दा माथिबाटै आफन्तजन, नातागोता र कार्यकर्ताहरूलाई लक्षित गरी बजेटहरू बाँडफाँड गर्नुका साथै अन्य सेवाहरू पनि उनीहरूप्रति नै लक्षित गरी गर्ने गरेका छन्। र कहीँ कतै काम पाइहालियो भने पनि त्यहाँ उचित पारिश्रमिक नपाउने र कतै पारिश्रमिक नै नपाउने जस्ता समस्याहरू चर्को रूपमा देखिएका छन्। एकातिर शिक्षामा महिनौँ र वर्षौँसम्म पनि दरबन्दी पुरा नगर्ने, गणित, विज्ञान, अङ्ग्रेजी लगायतका विषयहरूमा विषय शिक्षकहरू नपाउने समस्याहरू छन् भने अर्कोतिर सत्ता र शक्तिको दुरुपयोग गरी भागबण्डामा अयोग्य शिक्षकहरू नियुक्ति गर्ने प्रचलन जस्तै भएको छ। ठुल्ठुला योजनाहरू र संस्थाहरूमा गठबन्धन दलहरूको अग्रिम भागबण्डा सुनिश्चित नभएसम्म त्यसलाई अगाडि बढाउन दिने अवस्था छैन। आफन्त र नातागोतालाई अवसर दिन खोज्दा कतिपय स्थानीय सरकारहरूमा प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षहरू एउटै दलको हुँदा पनि बोलचालसम्म बन्द भएका, हात हालाहालसम्मको अवस्था सिर्जना भएका प्रशस्तै उदाहरणहरू छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कर्णाली प्रदेश र यहाँका बासिन्दाहरू यी यावत समस्याहरू झेलिरहेका भए तापनि यहाँ विकासका सम्भावनाहरू प्रशस्तै छन्। कृषि, पर्यटन, जडीबुटी, जलविद्युत लगायतका थुप्रै सम्भावनाहरू कर्णालीले बोकेको छ। अहिले भर्खरै पनि नेपाल र चीन सरकारको सहकार्यमा दैलेख जिल्लाकै भैरवी गाउँपालिकामा पेट्रोलियम उत्खननको काम पनि भइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तर सरकारहरू उदासीन छन् र परनिर्भरतालाई बढावा दिइरहेका छन्। कर्णाली विकासमा पछाडि पर्नुमा आजसम्मका सरकारहरू नै जिम्मेवार छन् भन्ने यी यावत कुराहरूले पुष्टि गर्ने गर्छ। त्यसो भएको हुनाले नेपाल मजदुर किसान पार्टीले मैले अघि यहाँहरू समक्ष निवेदन गरे जस्तै अहिले पनि समाजवादी विचारको प्रचार प्रसारका साथै जनताका समस्याहरूलाई समाधान गर्नका लागि शासक दलहरूलाई घचघच्याउने कार्यलाई यस ठाउँमा अगाडि बढाइरहेको कुरा पनि यहाँहरू समक्ष निवेदन गर्दै अहिलेलाई बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।